चिउरी चिउरी टेक्सा लगायो, त्यो पनि टिकेन।
टिकेन।
घर कर लगायो, त्यो पनि टिकेन। जनता मुख पार्न सकेन। त्यसो गर्दा त्यो पञ्चायत व्यवस्था फेरि टुट्यो। टुटेर अहिले के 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 हुन्छ त्यहाँ त, अहिले के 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 हुन्छ त्यहाँ त नेपाली मार्क्सवादी आयो।
अनि अहिलेको कस्तो लाग्छ तपाईँलाई? अहिलेका यी नेताहरू, अहिलेका मन्त्रीहरू कस्तो लाग्छ? समाचार पढ्नु नि रहेछ, राम्रै पढ्नुहुन्छ, सुन्नुहुन्छ, कस्तो लाग्छ?
अहिले त राम्रै छ, जस्तो त्यो जुग आउँछ उसै हुन पर्यो। अहिले नराम्रो त भन्न मिल्दैन नि हामीलाई। कसरी मिल्दैन भने अब कस्तो हुँदै जान्छ हेरौँ, होइन र? राम्रो भएछ भने राम्रै हुन्छ, नराम्रो रहेछ भने भएको पोहोर पनि खोसिन्छ। अर्को दल निस्कन्छ, अर्को दल निस्कन्छ। तपाईँ म पाइ भन्नु सबै त। अब उनीहरूको मान्छे चाहिँ विद्वान भएर गयो, होइन र? उनीहरूको मान्छे विद्वान त पुरानो उहिला कुरा कोहीले भन्ने गए बुढाबुढीलाई भएन। अब विद्वानले पढ्दै जाँदाखेरि कस्तो भने चित्त सबै लागु हुन्न। अब यस्तो निदो हुन्न। अहिले यति छ भने निदो हुन्न।
यत्रो घुम्नुभयो, भोग्नुभयो सबै, जीवन के रहेछ त? कस्तो लाग्यो?
यो जीवन के रहेछ भने आखिरी के रहेछ भने मट्टी खनी खनी महल बनाया लोक कया घर मेरे, नगर तेरे नगर मेरे दुई दिनकी टेरे। गर्दा गर नगर गर्दा कर नरहने एक दिन के मट्टी से मट्टी मिल्दैन। लोभ लालच गर्नु नै, मोह ममता र लोभ लालच गर्नु नै जम्मा यो जिन्दगी सबैलाई वासना होस्, कुबन्ध नहोस्, स्वर्ग भन्नु त्यही रहेछ। खान र लाउन, रोग नलाओस्, मिठो वचन होस्, क्षमा भगवान्ले दिनुहुन्छ। यीशुले भन्नुभएको छ, यीशुले पनि बताउनु भएको छ, कोही कोही सबै सोच्नुपर्छ। त्यसो गर्दाखेरि हामी ईश्वर भन्ने कुरो के हो? परम्परा यो छ, ईश्वर भनेको हाम्रो घरमा छ। ईश्वरमा बोलेको यो हामी बोलेका होइनौँ। ईश्वरको घर यो हो, हाम्रो घर यो हामीले बनाएका छौँ। यो घर बनाएर हामी बसेका छौँ, ईश्वर हो यो। हामी बोलेको होइन, ईश्वर बोल्नु। यसमा हामीले नचाहिँदा कार्य, न शब्द र नराम्रो शब्द, नचाहिँदो काम, आत्मा परात्मा सबैको एक रूप देखेको छ भने हामीलाई भलाइ यही हो। आखिरी जन्मनु मर्नु, मर्नु जन्मनु।
ल, हुन्छ बुवा, ल, धन्यवाद।
है।